नमस्कार, म इन्द्रमणि काफ्ले। मेरो युट्युब च्यानल इन्द्रमणि काफ्लेमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ स्वाहा सम्बन्धी, अर्थात् हवन गर्दाखेरि स्वाहा नभनी किन, स्वाहाको उच्चारण बिना हवन गर्दा के हुन्छ त? अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ, किनकि हामीले आफ्नो घरमा यज्ञ गराउँछौँ, चाहे तुलसीको हवन होस्, रुद्रीको होस्, सत्यनारायण होस्, कुनै पनि पूजा गर्दा हामी हवन त गराउँछौँ अवश्यमेव। किन भन्दा प्रत्यक्ष भक्षण गर्ने देवता कोही हुनुहुन्छ भने अग्नि देवता हुनुहुन्छ। प्रत्यक्ष खाने देवतालाई नखुवाइकन अन्य देवतालाई मात्र पूजा गरेर कार्य अधुरो हुन्छ। तसर्थ हामीले यज्ञ गर्दा हवन अनिवार्य गर्नुपर्दछ भने हवन गर्दाखेरि स्वाहा स्वाहा नभनिकन गर्दा के हुन्छ त भन्दा बताइएको छ, शास्त्रीय प्रमाणसहितको कुरा लिएर आएको छु। श्रीमद्देवी भागवत महापुराणको नवम स्कन्धको 43 अध्यायको 41 श्लोकमा बताइएको छ। के बताइयो त? पहिले हामी श्लोक सुनौँ, पुनः अर्थ सुनौँला है त। भन्दा विषहीनो यथा सर्पो वेदहीनो यथा द्विज पतिसेवा विहीना स्त्री विद्याहीनो यथा पुमान् फलशाखा विहीनस्य यथा वृक्षो हि निन्दितः। हेर्नु त, जस्ता प्रकारले विष नभएको सर्प, वेद नपढेको ब्राह्मण, पति सेवा विहीना स्त्री, विद्याहीन पुरुष, विद्याहीन मनुष्य, फल वृक्ष नभएको रुख जस्तै स्वाहा गरेको पनि निष्फल हुन्छ। सर्पसँग सबै डराउँछन् नि दर्शकवृन्द, परन्तु त्यही सर्पको विष यदि भएन भने कोही डराउँदैन, उसलाई खेलाउन बनाएर लिएर हिँडिदिन्छन्। ब्राह्मणसँग त्यो शक्ति छ नि त। कुन शक्ति छ ब्राह्मणसँग भन्दा मन्त्र शक्ति, वैदिक मन्त्र, गायत्री जप, वेद पाठ जसले गर्छ त्यसलाई ब्राह्मण भनिन्छ नि त। यदि वेद पाठ गरेर गायत्री जपेर आफू शक्तिशाली बनेको छैन भने त्यो ब्राह्मणसँग कोही पनि डराउँदैन, अथवा त्यो ब्राह्मणले गरिदिएको कर्म पूर्ण रूपमा फलीभूत हुँदै हुँदैन। त्यस्तै स्वाहा बिनाको हवन पनि फलीभूत हुँदैन भनेर चाहिँ देवी भागवतमा बताइएको छ। यो कुरा हजुरलाई कस्तो लाग्यो? यदि हजुरलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरी मलाई पनि सहयोग गरिदिनु भयो भने फेरि फेरि पनि यस्तै यस्तै ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुनेछु। जय श्री कृष्ण।